बाहिरको घुम्नको लागि। नमस्कार, म अम्बिर देवघाट घुम्नको लागि जाँदैछु। म हिँडेर जाँदा एक घन्टा आउँदा एक घन्टा लाग्छ भन्ने कुरो छ के अरे, हेर्नु कतिको लाग्छ। तिम्रो रिसोर्ट, मेरो चाहिँ ड्युटी सेक्युरिटी भोलि बिहानदेखि पर्सि बिहानसम्म छ। यतापट्टि बाफ्रे डर। यो चाहिँ त्रिसुली नदी रहेछ, पुल खोला। खतरा पुल छ। आधी घन्टा हिँडिसक्यो। तनहुँतिर घुम्दैछु। देवघाट 5 तनहुँ भन्छन्, बद्रीपुल टोल विकास स्थान। अब यो तनहुँबाट म चाहिँ चितवन देवघाट जाँदैछु। कुकुरजी सुत्नु भएको छ यहाँ बाटोमा, खतरासँग सुतेछ है बुढा। बाफ्रे, पुल पनि आउनु लाग्यो। देवघाट तनहुँ म चाहिँ घुम्दैछु। देवघाट चाहिँ पुगेको छैन, तनहुँतिर घुम्दैछु कि। देवघाट तनहुँ अवलोकन गरौँ भन्ने कुरो छ के अरे। तनहुँ जिल्ला प्राचीन चक्रवर्ती मन्दिर यसो तनहुँ
भाति तदा मामो भगवान्।
सबै सीता गुफा, सीता गुफा, सीताजी भित्र बत्ती जमिनभित्र पस्नु भएको हाम्रो सीता माताजी पहिलाको भनाइ अनुसार यो गुफामा जानुभएको रहेछ, यहाँ आएर पस्नु भएको रहेछ। पगला बाबा अँध्यारो आज्ञाशाला। तनहुँसम्म घुम्दैछु कि यहाँ काली गण्डकीमा यसो हेर्न जाँदैछु, अवलोकन गर्न। त्यसपछि देवघाट त जानै पर्छ। देवघाट घुम्नको लागि आयो, तर तनहुँ घुम्दैछु म।
चैतन्यले छोडेर नै त्यो मर्या बन्यो।
नमस्कार नमस्कार, म चाहिँ आज देवघाट घुम्नको लागि आएको छु।
योगीले यसै कुरालाई नै परमार्थको
अहिले चाहिँ म तनहुँ छु। देवघाट चाहिँ अलिक पर यतापट्टि छ, पुल पारिपट्टि। अनि त्यहाँ चाहिँ झोलुङ्गे पुल छ, डुङ्गाबाट पनि जान सक्दो रहेछ।
सबका कार्य हरि भजी भजी योग गर्नु,
म चाहिँ घुम्नु बाँकी छ अझै यो माथि माथि सीता गुफा पनि घुमेर आइपुग्यो।
हरि भजी भजी समाधि बस्नु।
पानी चाहिँ यहाँसम्म आएर रहेछ माथि।
यतिरहने गर्नुपर्छ। सबै साधन जे गरिन्छ भगवानको शरण परेर भगवान भजेर मात्रै अघि बढिरहनु।
ओहो, बालुवा यति धेरै थुपारेको छ कि यहाँ काम गर्ने मान्छेहरूले पनि बालुवा फ्याल्नै हुनुहुन्छ।
विवेकलाई अगाडि नराखिकन हामी आफै अग्रसर हुनु।
यहाँ चाहिँ काली गण्डकी, यो चाहिँ त्रिशुली,
त्यसकारण भागवत आज सकेर गइरहने हो एकछिन।
त्रिशुली खोला, देवघाट चितवन भन्ने कुरो।
Hare Ram Hare Ram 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 Hare Hare,
बाफ्रे, क्या जम गरेको यहाँबाट
Hare Krishna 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 Hare
ठोट।
Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram Ram Hare Krishna Krishna Krishna
त्यहाँबाट हाम फालेको ड्वाङ्ग परेर यार खतरा हो, म त डर लाग्छ।
Hare Ram
Kali Gandaki खोला पनि भिजिट गरेँ म। त्यसपछि देवघाट जानुपर्ने छ घुम्नलाई।
Hare Ram.
ल राम राम। बुढाबुढी बस्नुभएको छ, जिम्रा हेरिरहेछ जाडोमा। तनहुँ देवघाट बजार। यात्राको लागि धन्यवाद। Thank you. Visit देवघाटमा 5 तनहुँ म घुमेर नि आइसकेँ सीता देवघाटमा। झोलुङ्गे पुल। ल म नि जाउँ न, पहिलाचोटि हिँडेको म यहाँ। है यो अप्ठ्यारो हो, हल्लिएको छ हो। अघि म गएको पर हो,
अनि अघि भनेको कताको वारी हो कि पारीको भन्छ।
हल्लिरहेको। मलाई चाहिँ डर लाग्यो, म चाहिँ डर लागेर पो हो। जान्छु म, जानु चाहिँ मोबाइल बन्द गरेर जान्छु। ढुक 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 मुटु भयो। म त आँखा चिम्लेर हिँडेको भने आँखा नचिम्ले पनि जे होस् फटाफट हिँडेर आइपुगेँ के म। बाफ्रे धेरै गाह्रो। ल डबल गएको छ यार, नलिकन बस्यो भनेर खतरा हो मान्छेहरू त, बाफ्रे खतरा हो। ल म फाइनल्ली आइपुगेँ यो झोलुङ्गे पुल कटेर। यो झोलुङ्गे पुलमा बहुत डेन्जर लाग्यो मलाई, कहिले पनि हिँडेको थिइनँ यस्तो गरेर। मुटु ढुक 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 भयो कि बाफ्रे बाफ, गाह्रो भयो मलाई। राम्रो ठाउँ, सुन्दर ठाउँ। म चाहिँ अहिले देवघाटमा आइपुगेको छु, भरतपुर उपमहानगरपालिका भन्ने ठाउँमा। देवघाट। ल त्यो पुलमा चाहिँ मलाई धेरै गाह्रो भयो, बाफ्रे मुटु ढुक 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 भएर कि एकदम। कहिले त म त दौडिन्थेँ, कहिले त छिटछिटै जान्थेँ, आँखा चिम्लिन्थेँ। ओहो धेरै गाह्रो पऱ्यो मलाई। देवघाट घुम्न आएँ, तर तनहुँबाट आएको हो म पनि एक्लै आएको छु। झन्डै 60 70 80 20-25 वर्ष पहिला आएको थिएँ, त्यसपछि अब अहिले आउँदैछु, त्यही पनि एक्लै छु, को साथी पाउँछ र। म चाहिँ थिमुरा रिसोर्ट र पौने घन्टा जति लाग्यो होला हिँडेर आएको। अहिले फेरि म हिँडेर जाँदैछु। तनहुँ पनि घुमेर आइसकेँ। अनि अब यो चितवन देवघाट पनि म भनौँ न त्यो पुलदेखि तनहुँबाट चाहिँ पुल हुँदै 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 ओहो कस्तो डर लागेको मलाई त अघि। अनि चितवन हुँदै अहिले यहाँ आएको छु, यो पानी सानी यसो हेर्नको लागि, भिजिट गर्नको लागि। यहाँ चाहिँ पूजाआजा गर्नुभएको छ हाम्रो को को नेपालीहरूले। ओहो आजको घुमघाम यति मात्रै हुन सकिन्छ। म अझ हल्का यता भित्रभित्र घुम्दैछु। यहाँ चाहिँ बुद्धको मन्दिर रहेछ, तर पानी चाहिँ अलि परसम्मै गएको रहेछ। तर यो बुद्धको मन्दिरलाई केही पनि गर्नु सक्नु भएन छ पानीहरूले। त्यहाँ एउटा चाहिँ घर चाहिँ खै के नोक्सान बनाए जस्तो छ। यो भित्र नि पानी गएको रहेछ, यो भित्र गरौँ हेरौँ।
अनि वैष्णव धर्मको सुरुवात गर्नुभएको थियो। आज बाँदरै छैन नि त कति नै।
बजारतिर आइपुगेको छु म। अब चाहिँ म देवघाटको सबै तल तल सबै घुमेर आइपुग्यो। अब जाने अवस्था भएको छ कि हिँडेरै जाने हो, कम्तीमा पनि 1 घन्टामा पुगिहाल्छ। देवघाट बाई बाई। जङ्गल यता, खोला यता छ। आजको दिन पनि पैदल यात्रा गरेर झन्डै 2 घन्टा जति हिँड्यो। अब हिँडेपछि जाँदैछु म फेरि आफ्नै इलाकामा। 2 घन्टामा पुगिन्छ होला, बिस्तारै बिस्तारै जाने हो। गर्मी छ, कास लागेको छ, घाम लागेको छ। शीतल शीतल जानु पाए हुन्थ्यो। अघि आउँदाखेरि घामै घाम थियो। अघि आउँदाखेरि तनहुँबाट आएको थिएँ म, अहिले जाँदा चाहिँ चितवनबाट जाँदैछु। देवघाटमा सबै ठाउँमा आश्रम आश्रम, जङ्गलको यात्रा। यहाँ च्यान गाडी मात्रै छ त। दाजु यो बाटो कहाँ पुगिन्छ? थिमुरा पुग्छ?
थिमुरा सिद्ध।
ए जङ्गलै जङ्गल हो?
हजुर,
ए यहाँ चाहिँ के हो नि यो, के को यो च्यान हो यो?
ठ्याक्कै थिमुरा। यो गुरुङ तामाङहरू।
ए अँ आज नि मान्छे मऱ्यो क्या हो, फेरि ल्याएको छ नि गाड्नलाई।
हजुर हजुर हजुर, हो हो, पोल्छ, जलाउँछ।
पोल्छ कि गाड्छ? अनि यस्तो फेरि उगुम फेरि प्लास्टर सलस्टर पुरा गरेर राखेको छ नि।
त्यो खरानी सरानी भएर।
ए यो गुरुङहरूको पनि पोल छ है। तपाईँ कहाँ अनि घर चाहिँ?
मेरो घर त कास्की हो।
कास्की हो। अनि यहाँ चाहिँ?
यो त कामतिरै तान्न पर्यो। काम त सुरु भएको छैन, भोलिदेखि काम गर्ने हो।
ए ल,
काम त
कहिले आउनु भएको थियो?
म अस्ति आएको हो।
ए
ल ठेकेदारले एकै बासमा बोलाएको थियो र आइहाल्यो। आखिरीमा चाहिँ मङ्सिरको पहिलो हप्तातिर पो हुने भयो।
काम चाहिँ के हो तपाईँको?
काम त यही रोड लाइनमा हो।
ए यस्तो गाउँ रोड बनाउने? म चाहिँ थिमुरा हो, मेरो ड्युटी चाहिँ सेक्युरिटी काम गर्छ। मान्छे मरेको छ के, त्यही भएर बाजा गाजाको साथ ल्याउँदो रहेछ यहाँ तामाङ भोटे लामा गुरुङ मरेको बेला। खतरा ठाउँमा आइपुगेँ म। यस्तो जङ्गलमा एक्लै घुम्दैछु म, घुम्दैछु ल जाँदैछु, एक्लै हिँड्दै घुम्दै छु म। अघि त्यहाँ पुल, त्यहाँ लामो पुल भएर चाहिँ जानको लागि डर लाग्यो, तर यहाँ आउँदाखेरि पनि मलाई चाहिँ अहिले जङ्गल जङ्गल भएको कारणले डर त लागेको छ, तर बाघ भालु आउँदैन होला जस्तो लागेको छ। यहाँ बाटो त रहेछ, तर हिँड्ने मान्छेहरू कोही भेटेको छैन। गाह्रो छ यात्रा नि। अब यात्रा गर्नु मन लाग्छ। खोला छ परिपट्टि। आउँदाखेरि त मैले दुईवटा पुल कट्नुको पर्यो, एउटा चाहिँ पुल भयो, एउटा चाहिँ झोलङ्गे पुल। झोलङ्गे पुलमा चाहिँ अलिक डरै लाग्दो रहेछ। ओहो ओहो, हल्लिँदो पनि रहेछ, कहिले त बाइक चलाएर पनि हिँड्दो रहेछ, गुटुङ टुङ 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 लगाएर है। ल हेर्नुहोस् त मेरो बाटो कति मिनटमा आउने हो अब थाहा भएन। लमक लमक गर्दै हिँड्दैछु म। हेर्नुहोस् जङ्गल, हेर्नुहोस् यस्तो जङ्गलमा हिँडिरहेको। मलाई चाहिँ यहाँ चाहिँ तर्सायो क्या खसराङ्ग गरेर। त्यो त जङ्गलमा चाहिँ तर्साएन, त्यहाँ तर्साएको भए मेरो त मुटु ढुक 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 हुन्थ्यो। यहाँ चाहिँ खसराङ्ग गरे भएर चाहिँ के डर लागेन, यहाँ गाउँ थियो नि त।